म महिलालाई प्रधानमन्त्री बनाउन चाहन्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माओवादीको टाउकोमाथि तरबार थियो, अब हट्यो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको धारणा। धरहरा व्यवस्थापन जिम्मा दिनुस्, ठेकेदारले पैसा दिने पैसा महानगरले दिन्छ भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहको भनाई। सहकारी ठगी छानबिन समितिले रवि लामिछानेलाई 9 घण्टासम्म गरेको सोधपुछमा के के छ, उनले बयानमा के के भने, के के कुराको खुलासा भएर के उनले साँच्चै ऋण लिएका थिए त, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। अमेरिकाको भर्जिनिया हत्या प्रकरण अपडेट। नरेशमाथि ममताको हत्या गरी लास घिसारेर घरबाहिर लगेको आरोप, के उनले साँच्चीकै हत्या गरेका हुन् त, उनले बयानमा के भने, यसबारेमा पनि पुरै जानकारी। थामे बाढी पीडितलाई काठमाडौँ महानगरले 20 लाख रुपैयाँ सहयोग गर्ने। भरतपुरबाट सेनाको जहाजले लग्यो भारतीय पर्यटकको शव। सहकारीबाट ऋण लिएको प्रमाण छ भनेर कुर्लनीहरूले 106 दिनसम्म दिन सकेनन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। माओवादी पार्टी कसैले फुटाउन सक्दैन, फुटेर गएकाहरू पनि एकताबद्ध हुँदैछन् भन्दै माओवादीका अध्यक्ष प्रचण्डको धारणा। नेपाली समाज मर्यादित समाज हो, अश्लीलता फैलाउन सम्भव छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माओवादीलाई 64 सालकै हैसियतमा फर्काउन प्रचण्डले कार्यकर्तालाई अराएका 5 काम के के हुन्, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। प्रधानमन्त्री केपी ओलीको पहिलो विदेश भ्रमण, भारत कि अमेरिका, यसबारेमा महत्त्वपूर्ण जानकारी। अहिलेको सरकार बिचौलियाले बनाएको भ्रष्टाचारीहरूको सरकार हो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गर्यो आत्मनिर्भर नेपाल अभियान। ममाथि मानव तस्करको झुटो आरोप लगाइयो भन्दै उपसभामुख इन्दिरा राणाको भनाई। आजका युवाहरूलाई नेल हतकडी कस्तो हुन्छ भन्ने थाहै छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। जनताले रुचाएसम्म पार्टीले नेतृत्वलाई छेकबार लगाउने नीति लिनुहुन्न भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। सिन्धुली दुर्घटना अपडेट। सुनकोशीबाट हाइलक्स गाडी निकाल्ने प्रयास गरिँदै गाडी निकाल्नका लागि के के प्रयास गरिएको छ यसबारेमा पुरै जानकारी। प्रचण्डको निर्देशन। 2064मा भोट हाल्नेहरूको लिस्ट बनाउनुहोस्, उक्त लिस्टमा सबैलाई समावेश गर्नुहोस्। सिन्धुलीको कुणेलेबाट सुनकोशीमा खस्यो जीप, कतिजनाको मृत्यु भयो यसबारेमा पुरै जानकारी। भारतकी राज्यमन्त्रीले भेटिन् बस दुर्घटनाका घाइते। गृहमन्त्री रमेश लेखकले गरे बस दुर्घटना बारेमा भारतीय राज्यमन्त्रीलाई ब्रिफिङ। बृहत नागरिक आन्दोलन र प्रहरीबीच बानेश्वरमा धकेलाधकेल। देशभर डेंगू संक्रमणबाट 3 जनाको मृत्यु, संक्रमितको संख्या 5000 भन्दा बढी। शिक्षा कस्तो बनाउने भन्ने बहस जरुरी छ भन्दै शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। भारतमा मृत्यु भएका 3 युवाको शव ल्याइँदै। सुनकोशी नदीमा गाडी खस्दा 3 जना बेपत्ता, खोजीमा सशस्त्रको गोताखोर टोली। बंगलादेशको उदाहरण दिँदै सरकारलाई प्रचण्डको चेतावनी। 2/3 दम्ब जनताले ठेगान लगाउँछन्। विप्लवको दावी, एसपीपी पास गर्ने षड्यन्त्र हुँदैछ। सुनकोशीमा 3 जना साथी गुमाएका सुशान्तले भने म मात्रै कसरी बाँचे थाहा छैन। तनहुँ दुर्घटनामा बुवामा गुमाएका 22 वर्षीय सन्दीप अझै बेपत्ता, प्रहरीले थाले खोजी। अन्तर्जातीय प्रेम गरेकी मिना हराएको 7 महिनापछि शव भेटियो, पेटभित्र गर्भ देखियो। कैलालीमा सर्पले टोक्दा दिदीबहिनीको मृत्यु, 4 जना घाइते। हाल्यान्डको ह्याट्रिकमा म्यान्चेस्टर सिटीको शानदार जित। छाला गीतमाथि अनुसन्धान र कारबाहीमा कानुनी तगारो। लुम्बिनीमा वन मन्त्रालयले गर्यो 124 कर्मचारीको सरुवा। गुमनाम सुपरस्टार विष्णु माझीले लाइन नयाँ तीज गीत। राष्ट्रिय परिचय पत्रलाई व्यक्तिगत घटना दर्तामा अनिवार्य नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। खोलामा फेला पर्यो हराइरहेकी महिलाको शव। तनहुँमा बस दुर्घटनामा मृत्यु भएकाहरूको शव भारत पठाइयो। यी 15 गल्ती गरेमा जनमतले अनुशासनको डण्डा चलाउने। ती 15 गल्तीहरू के के हुन् यसबारेमा पुरै जानकारी। सम्पदा संरक्षण गरेर भावी पुस्ताहरूलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी हो भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अफगानिस्तानमा महिलालाई सार्वजनिक रूपमा बोल्न र अनुहार देखाउन प्रतिबन्ध। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मृगौला स्वस्थ राख्ने, रोगी हुन नदिने, पत्थरी हुन नदिने र मृगौला सुरक्षित राख्ने 16 प्राकृतिक उपायहरू के के हुन् यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल भदौ 9 गते आइतबार, इस्वी सम्वत 2024 अगस्त 25 तारिक। आज भदौ कृष्ण षष्ठी, राष्ट्रिय धर्मसभा दिवस, गौरा सप्तमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा महिला प्रधानमन्त्री बनाउन चाहेको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा सहभागीको प्रश्नको जवाब दिँदै उनले महिला प्रधानमन्त्री बनाउन तयारी गर्नुपर्ने बताएका छन्। म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। 2 महिना 3 महिना अर्को साल महिना प्रधानमन्त्री बनाइहाल्छु भन्न मुस्किल हुन सक्छ। छिट्टै बनाउने तयारीका बारेमा सोचिरहेको छु भन्दै उनले भने। आफू महिलाको हितका लागि जहिले क्रियाशील रहेको भन्दै उनले पहिलो राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख पनि आफ्नै पालामा भएको बताएका छन्। म यस्तो कमसेकम सौभाग्यशाली मान्छे हुँ जसले पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो भन्दै उनले भने, नेपालमा पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की र पहिलो महिला सभामुख ओन्सरी घरती हुन्। ओलीले पहिलो रक्षा मन्त्री पनि आफ्नै दलबाटै बनेको भन्दै अहिले पहिलो महिला मुख्य सचिव पनि आफूले नै बनाएको बताएका छन्। अहिले भर्खरीमा आउने बित्तिकै मौका पाएँ, एउटा महिलालाई मुख्य सचिव बनाइहाले भन्दै प्रधानमन्त्री ओलीले भने, अहिले विदेश भ्रमणमा जाने सरकारी प्रतिनिधि मण्डलमा महिला अनिवार्य गरेको पनि उनले बताएका छन्। आफूले महिलाको लागि थुप्रै काम गरेको भन्दै उनले राज्यका हरेक निकायमा 33% महिला सहभागिता हुनुपर्ने व्यवस्थामा पनि आफ्नो प्रमुख भूमिका रहेको दावी गरेका छन्। महिलाको मनोबल उठाउन, आत्मविश्वास जगाउन र उनीहरूलाई आर्थिक हिसाबमा सबल बनाउन आफूले नै स्टार्टअपमा 4% ब्याज दरमा 15 लाख रुपियाँ दिने व्यवस्था गरेको पनि प्रधानमन्त्री केपी ओलीले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन भएपछि माओवादीलाई ढुक्क भएको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले माओवादीको टाउकोमाथि झुन्डीको तरबार हटेको टिप्पणी गरेका छन्। अब तपाईँ हाम्रो टाउकोमा तरबार झुन्डाएको जस्तो थियो, त्यो तरबार हट्यो, अब डराउनु पर्ने अवस्था छैन भन्दै उनले भने, माओवादीको सशस्त्र युद्ध सकिएको 18 वर्ष भइसक्दा पनि शान्ति प्रक्रियाको कामहरू पूरा भएको छैन। हालै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनको संशोधन विधेयक पारित भएको छ। यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगमा परेका उजुरीहरू छानबिन गरी अगाडि बढ्नेछ। प्रचण्डले अब माओवादी कसैले पनि फुटाउन नसक्ने, अरू फुटेर गएका माओवादीका टुक्राहरू पनि एक हुने बताएका छन्। कसैले पार्टी फुटाउन सक्दैन, बरु अब फुटेर गएकाहरू पनि आउँछन् भन्दै प्रचण्डले बताए। दर्शक महानुभावहरू, सहकारी ठगी छानबिन समितिले रवि लामिछानेलाई 9 घण्टासम्म गरेको सोधपुछमा के के भनिएको छ, उनले बयानमा के के खुलासा गरेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। सहकारी ठगी सम्बन्धी विशेष समितिले छानबिन समितिले शुक्रबार अपराह्न 4:30 बजेबाट रवि लामिछानेसँग सोधपुछ गरेको थियो भने समितिले पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीबाट उनी एमडी भएको गोर्खा मिडिया नेटवर्कले रकम अपचलन गरेको विषयमा सोधपुछ गरेको हो। शुक्रबार अपराह्न 4 बजेदेखि सुरु भएको सोधपुछ प्रक्रिया सकिँदा शनिबार बिहान करिब 1 बजेको थियो भने उनले बयानमा के के भनेका छन्, यी सबै कुराहरू सार्वजनिक भएका छन्। समितिले सुरुमा लामिछानेलाई छानबिन समितिको कार्यविधि बारेमा प्रश्न पार्यो। लामिछानेले आफ्ना सहयोगीलाई बैठक कक्षमा सहयोगका लागि प्रवेश दिन आग्रह गरे, तर समिति सभापति सूर्य थापाले कार्यविधि अनुसार सोधपुछका लागि नाम तोकेका व्यक्तिलाई मात्र प्रवेश दिने जानकारी गराए। समितिले लामिछानेलाई सोध्न 43वटा प्रश्न तयार गरेको थियो। सभापति थापाले नै सबै प्रश्न सोधे। सांसदले चाहेमा सभापतिको अनुमतिमा पूरक प्रश्न सोध्न सकिने व्यवस्था थियो। नेपाली कंग्रेसका ईश्वरी न्यौपाने र दिलेन्द्र बडु र माओवादीका लेखनाथ दाहालले पूरक प्रश्न सोधे। त्यहाँ उपस्थित एमालेकी सरिता भूषाल र राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले भने कुनै प्रश्न सोधेनन्। सांसदहरूले लामिछानेलाई कुल 51वटा प्रश्न सोधे। सोधपुछ क्रममा लामिछानेले सामान्य ढङ्गमै प्रस्तुत भएका थिए। उहाँ कुनै पनि प्रश्नमा उत्तेजित र आक्रोशित हुनु भएन। एक सांसदले हामीसँग भने कतिपय बेला बरु भावुक हुनुभयो। ती सांसदका अनुसार सुरुवातमा सभापति थापाले लामिछानेको स्वास्थ्य जवाब दिन सक्ने नसक्ने अवस्थाबारेमा पनि सोधेका थिए। लामिछानेले जवाब दिन सक्ने बताए। यसपछि थापाले सोधे, तपाईँ कुनै सहकारीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने तिनको विवरण दिनुहोस्। लामिछानेले जवाब दिए, म कुनै सहकारीमा आबद्ध छैन। त्यसपछि उनलाई समितिले पूरक प्रश्न सोधेको थियो। पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीमा तपाईँ सदस्य रहेको र खाता नम्बर समेत रहेको देखिन्छ नि भन्ने प्रश्नमा लामिछानेले आफूले सूर्यदर्शन र सुप्रिम सहकारीको सदस्य नरहेको र त्यहाँ कसैलाई पनि नचिन्ने जवाब दिए। यसपछि समितिले गोर्खा मिडिया नेटवर्कमा उनको जिम्मेवारी, टिभीको अहिलेको अवस्था र जीबी राईसँगको चिन्जान बारेमा सोध्यो। गोर्खा मिडियामा पैसा कहाँबाट आयो, सहकारीको पैसा जम्मा भएको हो कि होइन भन्ने जस्ता प्रश्न गर्यो। यी सबै बारेमा आफूलाई थाहा नभएको उनले बताए। टेलिभिजनमा आफ्नो जिम्मा खर्च मात्र भएको र लगानीको जिम्मा जीबी राईको भएको बताए। जीबी राईले कहाँबाट लगानी ल्याए भन्ने बारेमा आफूलाई थाहा नहुने उनले जवाब दिए। एक सांसदका अनुसार त्यसपछि सभापति थापाले दुई सहकारीबाट लिएको ऋण गोर्खा मिडियाको खातामा गएको र त्यही पैसा देखाएर सेयर सदस्य बनेको देखिन्छ नि भनेर सोधे। हामीले रकम जम्मा गर्ने गएकै मान्छेलाई समितिमा ल्याएर सोधेका छौँ। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकम र तपाईँले सेयर लिएको बेलाको रकम उही छ, तपाईँको नाममा डिपोजिट भएको कागज छ, यो त मिल्छ त सबै भनेर भन्नुभयो। थापाको भनाइ उद्धृत गर्दै ती सांसदले भने, लामिछानेले आफूले कुनै पनि कागज गरेर ऋण नलिएको बताए। मैले कुनै पनि ऋणको फारम भरेको छैन, मेरो खातामा पैसा आएको छैन। पोखराको सूर्यदर्शन सहकारीमा भएको ठेगाना सृजना चोक पोखराको छ, सुप्रिममा भएको रवि लामिछानेको ठेगाना बुटवल छ, त्यो रवि लामिछाने म होइन। यसपछि सभापति थापाले विभिन्न सहकारीबाट विभिन्न व्यक्तिका नाममा लिएको ऋण सिधै गोर्खा मिडियाको खातामा गएको छ भनेर प्रश्न गरे। ती व्यक्तिका नाममा ऋण कहिले र कसरी गोर्खा मिडियामा गएको छ भन्ने बारेमा विवरण पनि उल्लेख गरे। लामिछानेले सहकारीबाट ऋण ल्याउने विषयमा आफूले कुनै पनि निर्णय नगरेको उनले भने, गोर्खा मिडियामा म हुँदा मैले निर्णय गरेर योजना बनाएर कुनै पनि सहकारीबाट पैसा ल्याउने काम भएको छैन। त्यस्तै आफूलाई जीबी राई सहकारीमा संलग्न भएको विषय समेत चितवनबाट दोस्रो पटक चुनाव जितेपछि मात्र थाहा भएको जवाब दिए। जीबी राईसँग मेरो चिन्जान टेलिभिजन खोल्न उनले प्रस्ताव ल्याएपछि भएको हो। उनका यति धेरै सहकारी छन् भन्ने जानकारी त्यति बेलामा मलाई थिएन। मैले दोस्रो पटक चुनाव जितेपछि जब मिडियामा उनका बारेमा खबर आउन थाले त्यसपछि थाहा पाएको हुँ। समितिले हरेक प्रश्न सोधेपछि लामिछानेको जवाब तत्कालै टाइप गरियो। लेखेको जवाब पढेर लामिछानेलाई सुनाइएको थियो। प्रश्न सोध्ने क्रममा करिब 11:45 बजिसकेको थियो, तर त्यसपछिको प्रक्रियामा समय लागेकाले सोधपुछ करिब 9 घण्टा चलेको समितिका एक सांसदले बताए। उहाँले हस्ताक्षर गर्नअघि प्रिन्ट लगाएर पटक पटक पढ्नुभयो। ती सांसदले भने उहाँले हस्ताक्षर गरिसक्दा 1 बज्यो। अर्का एक सांसदका अनुसार लामिछानेले पटक पटक आफ्नो जवाब पढ्न थालेपछि समिति सभापति थापाले ढुक्कले समय लिन भनेका थिए। सभापतिले ढुक्कले हेर्नुहोस्, हामी छर्लङ्ग उज्यालो हुँदासम्म बस्छौँ भन्नुभयो। उनले भने समयको दबावमा नपर्नुहोस् नै भन्नुभयो। ती सांसदका अनुसार लामिछानेले बयानमा तीनवटा कुरा प्रस्टाएका छन्। नम्बर 1, सहकारीमा आफ्नो खाता नभएको र आफ्नो कुनै पनि विवरण ऋण लिँदा पेश नभएको। नम्बर 2, गोर्खा मिडिया नेटवर्कमा आफू रहँदा सहकारी वा बैंकबाट ऋण लिने कुनै पनि वा कागज नभएको, गोर्खा मिडियाको बैंक खाताको विवरण लगायतमा आफ्नो कुनै पनि पहुँच नभएको। नम्बर 3, जीबी राईले कहाँबाट पैसा ल्याए भनेर खोज्ने काम सरकारकै अन्य निकायको भएको र आफ्नो नभएको, जीबी राईको आर्थिक स्रोत आफूलाई थाहा नहुने र नभएको। लामिछानेले गोर्खा मिडिया नेटवर्कबाट आफूले तलब खाएको तर कुनै पनि रकम नखाएको बताएको पनि सांसदले जानकारी दिए। सहकारी ठगी प्रकरणमा समितिले अहिलेसम्म सुप्रिम र सूर्यदर्शन सहकारीका पदाधिकारी तथा कर्मचारीहरूसँग समेत गरेर 50 जनासँग सोधपुछ गरिसकेको छ। यी दुई सहकारीका कुमार रम्तिल, रोशनी गुरुङ, भविश्वर अर्याल र ओमप्रकाश गुरुङले रवि लामिछानेकै संलग्नतामा सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगेको भन्ने संकेत गर्दै बयान दिएको ती सांसदले बताए। ऋण लिन फारम भरेका कागजात त छैनन्, तर पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ। गोर्खा मिडियामा अर्को रवि लामिछाने को छ त, उहाँ नै हो त नि भन्ने जवाफ कुमार रम्तेल र ओमप्रकाश गुरुङबाट आएको पनि ती सांसदले भने। उनका अनुसार समितिले अहिलेसम्म लामिछानेले ऋण लिने गरेको कुनै पनि कागजात भने भेटेको छैन। कंग्रेस सांसद ईश्वरी नेउपानेले लामिछानेले बयानमा सबै जानकारी जीबी राईलाई मात्र भएको जवाब दिएको बताइन्। उनले लामिछानेको जवाब उद्धृत गर्दै सुनाइन्, गोर्खा मिडियामा म ग्यालेक्सी टिभी चलाउन भनेर गएको हुँ, त्यसका लागि मैले 5 लाख तलब लिएँ। सेयर किन्दा जीबीले नै एडभान्स रकम दिए, सेयर उसैले किनिदिए। छाड्ने बेलामा पनि न मैले पैसा हालेँ न लिएँ। कम्पनी रजिस्ट्रार कार्यालय लगायतमा बुझाएका विवरणहरू काम चलाउका लागि हो, व्यवहारमा यस्तै चल्ने भएकाले पनि मैले त्यही गरेँ। लामिछानेले जीबीले नै फेक ऋण बनाएको हुन सक्ने बयान पनि समितिमा दिएका छन्। उनले जस्तै अन्य व्यक्तिहरूको पनि बयानमा जीबी राईले फेक ऋण लिएको हुन सक्ने जवाब दिएको नेउपानेले बताइन्। दर्शक महानुभावहरू, रवि लामिछानेको 9 घण्टाको छलफलमा अथवा बयानमा भएको यही हो। उनले बयानमा यी सबै कुरा बताएका हुन्। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, अमेरिकामा 3 सातादेखि बेपत्ता भएकी ममता काफ्ले भट्टको हत्या भएको र हत्याको आरोप उनकै श्रीमान नरेश भट्टमाथि लागेको छ। बिहिबार भर्जिनिया प्रहरीले पक्राउ गरेको नरेशलाई शुक्रबार अदालत उपस्थित गराएको थियो भने अदालतमा उपस्थित गराएको उनीमाथि ममताको हत्या गरी लास लुकाएको अभियोग लगाइएको भर्जिनियाबाट प्रकाशन हुने अखबार 7 न्युजले जनाएको छ। अदालतका अभिजनहरूले ममताको हत्या नरेशले नै गरेको र त्यसतर्फ इङ्गित गर्दै विभिन्न सुराखहरू समेत रहेको बताएका छन्। नरेशले 30 जुलाईमा घरभित्रै आफ्नै श्रीमती ममताको हत्या गरेको र हत्या पश्चात लास घिसार्दै बाहिर ल्याएको अभियोजकहरूले अदालतमा बताएका छन्। नरेश र ममता बस्दै आएको घरमा खानतलासी गर्दा मास्टर बेडरुममा रगतको धब्बाहरू देखिएको तर मास्टर बाथरुम र त्यहाँ रहेको बाथरुममा अथवा बाथटबमा पनि रगत देखिएको त्यहाँको प्रहरीले बताएको छ। अभियोजकहरूले जुलाई 30 मा नरेश चिन्टिली वालमार्टमा देखिएको र त्यहाँबाट 3वटा चक्कु किनेको पनि बताएका छन्। भोलिपल्ट जुलाई 31 मा फेरि लाउन्डन काउन्टी वालमार्टमा देखिएको र त्यहाँबाट सफाईका लागि आवश्यक सामग्री किनेको भेटिएको बताएका छन्। अभियोजकहरूका अनुसार नरेशले किनेको 3वटा मध्ये 2वटा चक्कु अझै भेटिएको छैन। खानतलासीका क्रममा खिचिएको नरेशको घरभित्रको छरपष्ट अव्यवस्थित र अराजक दृश्य सहितका फोटोहरू पनि अदालत समक्ष प्रस्तुत गरिएको थियो। घरभित्र रहेको एउटा सुटकेस भरिरहेको र ह्याङ्गरहरू खाली रहेको भेटिएको थिए। अधिकारीहरूले केही दिनअघि मात्रै नरेशले आफ्नो टेस्ला गाडी बेचेको र मनासस पार्कमा रहेको आफ्नो घर पनि बेच्ने प्रयास गरेको भेटिएको बताएका छन्। नरेशका वकिलहरूले भने नरेशको आपराधिक पृष्ठभूमि नरहेको र अभियोजकहरूले लगाएको आरोप पुष्टि हुने कुनै पनि ठोस प्रमाण नरहेको बताउँदै धरोटीमा छाड्न अदालत समक्ष आग्रह गरेका थिए। यद्यपि न्यायाधीशले भने नरेश प्रहरीकै हिरासतमा रहने आदेश गरेका छन्। उनलाई धरोटीमा छाड्ने नछाड्ने निर्णय गर्न सोमबार सुनाइ हुने न्युज सेभेनले उल्लेख गरेको छ। यसबीच भर्जिनिया प्रहरीले ममताको खोजी पनि तीव्र बनाएको छ। ममता बेपत्ता र नरेश प्रहरी हिरासतमा रहेकाले उनीहरूका 1 वर्षीय छोरीलाई भर्जिनियाकै एउटा सामाजिक संस्थाको जिम्मा लगाइएको छ। प्रहरीले उनी स्वस्थ र सामान्य रहेको बताएको छ। नेपालमा रहेका ममताका आफन्तलाई अमेरिकाले आकस्मिक भिसा दिएको पनि न्युज सेभेनले उल्लेख गरेको छ। नेपालबाट जाने ममताका आफन्तहरूलाई बालिकाको जिम्मा लगाइने बताइएको छ। ममता काम गर्ने भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा अन्तिम पटक जुलाई 27मा भेटेको थिइन्। उनी जुलाई 28सम्म साथीहरूसँग सम्पर्कमा रहेको भनिएको थियो। त्यसपछि सम्पर्कमा नआएपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेका थिए। अगस्त 2मा प्रहरी नरेश र ममता बस्ने मनासस पार्क स्थित घरमा पुगेका थिए। त्यति बेलामा घरमा नरेश र उनीहरूका 1 वर्षकी छोरी मात्रै थिए। नरेशले ममता बेपत्ता भएको निवेदन प्रहरीलाई दिन त्यति बेलामा अस्वीकार गरेका थिए। ममता त्यसअघि पनि पटक पटक घरबाट बेपत्ता हुने गरेको बताएर नरेशले प्रहरीलाई फर्काइदिएका थिए। ममताका साथीहरूले मौखिक उजुरीका आधारमा प्रहरीले अन्यत्र खोजी सुरु गरिसकेको थियो। अगस्तको 5 तारिकमा मात्रै नरेशले आफ्नी श्रीमती बेपत्ता भएको निवेदन प्रहरीमा दिएका थिए। त्यसपछि प्रहरीले 3 दिनसम्म ममताको व्यापक खोजी गरेको थियो। प्रहरीले उनीहरूका साथीहरूसँग सोधपुछदेखि स्थानीय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई पनि मिहिन रूपमा अध्ययन गरेको र 100 जनाभन्दा बढीसँग सोधपुछ गरेको छ। बुधबार नरेशको घरमा पुनः खानतलासी गरेपछि बिहिबार उनलाई पक्राउ गरिएको थियो। अहिलेसम्म यो घटनामा भएको यति हो। नरेशले भने आफ्नो बयानमा केही कुरा पनि खुलाएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेट गरी धरहरा सञ्चालनको जिम्मा दिन माग गरेका छन्। उनले फेरि एकपटक माग गरेका हुन्। मन्त्रालयमा सिंहसँग भेटेका बालेनले महानगरले नै धरहरा सञ्चालन गर्ने भन्दै ठेकेदारलाई त्यो काम नदिने अनुरोध गरेका हुन्। सङ्घीय सरकारको धरहराको पार्किङ र सञ्चालनका लागि ठेक्का निजी कम्पनीलाई दिनुको साटो महानगरलाई नै दिनुपर्छ, बरु ठेक्काबाट आउने रकम बराबर महानगरले नै तिर्ने मेयर साहबले सुनाउनुभयो। मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भने सङ्घीय सरकारले ठेकेदारलाई सञ्चालन र पार्किङका लागि दिँदा उठ्ने रकम महानगरले तिर्दा सरकारले प्रस्ताव गरेको मूल्यभन्दा सस्तो र व्यवस्थित ढङ्गले चलाउन सक्ने तर्क मेयर बालेनको छ। 2055 सालमा नै महानगरपालिकालाई मन्त्री परिषदले 50 वर्षलाई धरहरा चलाउन दिएको बारेमा पनि छलफल भयो भन्दै शाहले भने धरहरा सञ्चालनको कार्यविधि मन्त्रालयले बनाओस्, महानगर त्यही कार्यविधि अनुसार धरहरा सञ्चालन गर्न तयार रहेको कुरा मेयर बालेनले बताएको मन्त्रालयका सचिव मणिराम गेलालले बताए। दर्शक महानुभावहरू, एक दिन अगाडि पनि बालेन शाहले धरहरा व्यवस्थापनको जिम्मा महानगरलाई दिनुहोस् भन्दै बताएका थिए। त्यसैगरी कार्यविधिको मस्यौदा बनेको छ, मोडालिटीको भने टुङ्गो छैन। सचिव मणिराम गेलालले धरहराको विषयमा महानगरसँग छलफल भए पनि यसको सञ्चालनको मोडालिटी नटुङ्गिएको बताएका छन्। त्यसैगरी गेलालका अनुसार सरकारले 100 दिनको कार्यप्रगतिमा धरहरा सञ्चालन गर्ने उद्देश्यले रहेको र कुनै संस्थालाई हस्तान्तरण नहुँदासम्म केन्द्रीय आयोजना कार्यान्वयन इकाइ CLPIU नै धरहरा खुला गरेर सञ्चालन गर्ने योजना बनाइएको छ। त्यसैगरी सुकुम्बासी बस्ती हटाउन बालेनले चासो देखाएका छन्। मन्त्री सिंहसँग बालेनले बागमती नदी किनाराका सुकुम्बासी बस्ती समस्या 6 महिनाभित्र समाधान गर्नुपर्ने बताएका थिए। त्यसका लागि महानगरले सहकार्य गर्ने उनको भनाइ थियो। 6 महिनासम्म सुकुम्बासी बस्तीका मानिसलाई होटल, लज, धर्मशाला कहाँ राख्ने भनी राख्छौँ र 6 महिनापछि व्यवस्थापनका लागि मन्त्रालयले तयारी गरोस् भन्नुभयो। मन्त्रालयकै कर्मचारीले भने सर्वोच्चको आदेश आइसकेकाले मन्त्रालय पनि नदी किनाराको सुकुम्बासी बस्ती हटाउन समाधान गर्नेतर्फ चासोको साथ हेरिरहेको सचिव गेलालले बताए। उनले भने व्यवस्थापन गर्नै पर्छ, तर कसरी व्यवस्थापन गर्ने भन्ने टुङ्गिसकेको छैन भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, शहर विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मातहतमा निर्माणको अन्तिम चरणमा पुगेको धरहराको बेसमेन्ट पार्किङ भने काठमाडौँ महानगरले व्यवस्थापन गरिरहेको छ। न्यू रोड क्षेत्रलाई नो पार्किङ जोन घोषणा गरेर 9 माघ 2080 देखि महानगरले धरहरामा निशुल्क पार्किङ दिइरहेको छ। अहिले 3 तला बेसमेन्ट मध्ये पहिलो तलामा 2 पाङ्ग्रे सवारी साधन पार्किङ भइरहेको छ। दिनको 700 देखि 1200 सम्म पार्किङ हुन्छ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले समेत बताएका छन्। अहिले धरहराको अवस्था यस्तो छ। धरहरा व्यवस्थापनको जिम्मा दिनुहोस्, ठेकेदारले दिने पैसा सबै महानगरले दिन्छ भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले फेरि एकपटक शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग आग्रह गरेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिकाले सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकामा बाढी प्रभावितलाई 20 लाख रुपियाँ सहयोग गर्ने भएको छ। थामे बाढी प्रभावितलाई राहत र पुनर्स्थापना गर्न गाउँपालिकाको कोषमा राहत रकम उपलब्ध गराउने गरी निर्णय भएको महानगरले जनाएको छ। महानगर अन्तर्गत विपद व्यवस्थापन समितिका संयोजक समेत रहेका मेयर बालेन शाहको अध्यक्षतामा शुक्रबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। काठमाडौँ महानगरले यसअघि जाजरकोट भूकम्प र मधेसमा भएको आगलागीका पीडितहरूलाई पनि राहत दिएको थियो। बस दुर्घटनामा ज्यान गुमाएका 27 भारतीय पर्यटकको शव शनिबार भारत पठाइएको छ। भारतीय सेनाको जहाजले 25वटा शव भरतपुर विमानस्थलबाट गोरखपुर लगेको छ भने चालक र सहचालकको शव भने एम्बुलेन्सबाट पठाएको चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिए। शुक्रबार पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको बस तनहुँको आबुखैरिनी गाउँपालिका ऐना पहराबाट मर्स्याङदी किनारामा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। घाइतेको काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 27 जना मृतकको शव भने पोस्टमार्टमका लागि चितवनको भरतपुर अस्पताल पठाइएको छ। शनिबार भारत सरकारकी युवा तथा खेलकुद राज्य मन्त्री दक्षा खड्सेले काठमाडौँ आएर घाइतेहरूसँग भेट पनि गरिन्। त्यसपछि भरतपुर गई शव जिम्मा लिएर भारत लिएर गएकी हुन्। बस चालक र सहचालकको घर भने नेपाली सीमाबाट नजिकै रहेकाले एम्बुलेन्सबाट पठाएको प्रमुख जिल्ला अधिकारी यादवले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले सहकारीबाट ऋण लिएको प्रमाण नरहेको दावी गरेका छन्। चितवन पुगेका लामिछानेले त्यहाँ पार्टीले गरेको कार्यक्रममा बोल्दा ऋण लिएको प्रमाण छ भन्नेहरूले 106 दिनसम्म प्रमाण दिन नसकेको बताएका हुन्। प्रमाण छ भनेर कुर्लनेहरूले न संसद, न संसदीय छानबिन समिति वा न सरकारलाई नै प्रमाण दिए। लामिछानेले भने, प्रमाण छ भने अझै पनि जनताबीच ल्याउनुस्, राजनीति छोडिदिन्छु। सभापति लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै पनि संलग्नता नभए पनि हदैसम्म दुःख दिएर आफ्नो बदनाम गर्न खोजिएको बताएका छन्। लामिछानेले दुई ठूला दलको सरकार अन्तिम भोज नहोस् भनी कामना समेत गरेका छन्। उनले फेरि अवसर नआउला कि जसरी दुई ठूला दल मिलेर बनाएको सरकारले जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्नुपर्ने बताए। भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने पनि लामिछानेले बताए। उनले त्यसविरुद्ध संसदबाटै प्रतिवाद गरिने बताउँदै बहुमतको बलमा पेल्न खोजिए परिणाम नराम्रो हुने बताएका छन्। संसदमै कडा प्रतिवाद गर्छौं, सुनुवाई नभई जुनसुकै हदमा पनि जान सक्छौं भन्दै उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाज मर्यादित समाज भएकाले यहाँ अश्लीलता र सामाजिक घृणा फैलाउन सम्भव नहुने बताएका छन्। आज एक कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल फरक कला संस्कृति र सभ्यताको देश भएकाले यहाँ अश्लीलता फैलाउन सम्भव नहुने बताए। हामीले एक आपसमा घृणा फैलाउने होइन, परस्पर माया फैलाउनुपर्छ। देश, समाज, परिवार र आफैलाई माया गर्नुपर्छ। मायाले निन्द्रा र थकाइ बिर्साउँछ। दिदीबहिनी र दाजुभाइमा तीजले ममता बढाउँछ। यस्ता महत्त्वपूर्ण चाडले नेपाली समाजलाई एकताको सूत्रमा बाँध्ने काम गर्छ भन्दै उनले भने, अहिले जुन देशमा अश्लीलता फैलाउने काम गरिएको छ त्यो अश्लीलता फैलाउन सम्भव छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी 2064को जस्तो पहिलो शक्ति बन्न सक्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले भने, 2084 सालमा पहिलो पार्टी बन्न सम्भव रहेको बताउँदै त्यसका लागि 5 काम गर्नुपर्ने बताएका छन्। नम्बर 1, अहिलेदेखि जनताको घर घरमा जानुपर्ने उनले बताए। त्यसमा पनि सर्वप्रथम 2064मा माओवादीलाई भोट हाल्ने जनता कहाँ जानुपर्ने उनको भनाइरहेको छ। त्यसैगरी पहिला लिस्ट बनाउनु पर्यो, भोट हाल्ने को को हुन् र कहाँ कहाँ छन् खोज्नु पर्यो भन्दै उनले बताए। तपाईँहरूका आशा भरोसा गरी हामीलाई भोट दिनुभयो, हामीले भने जस्तो काम गर्न सकेनौँ, विवादित भयौँ, गल्ती भयो, अब हामीले गल्ती सच्याउँछौँ, एकताबद्ध भयौँ, अब हामी सुशासनको पक्षमा लड्छौँ भन्दै एकपटक फेरि माफी माग्नु पर्यो भन्दै उनले बताए। त्यसरी आत्मसमीक्षा गर्ने र बीचमा लागेको धुलो मैलो टकटकाएर आयौँ भनेर जनतासँगै भन्नुपर्ने प्रचण्डले बताएका छन्। नम्बर 2, 2064मा माओवादीलाई भोट हाल्नेका छोराछोरी पनि खोज्ने र उनीहरूलाई कहाँ छन् भनेर पत्ता लगाउने र सम्पर्कमा जोड्ने प्रयास गर्नुपर्ने अध्यक्ष प्रचण्डले बताएका छन्। नम्बर 3, जनमुक्ति सेना र पार्टीका विभिन्न जनसङ्गठनका कार्यकर्ताहरूको पनि लिस्ट बनाउनु पर्ने अध्यक्ष प्रचण्डले बताए। पालिका पालिकाले आफ्नो पालिकाका कति छन्, कति विदेशमा छन्, कुन देशमा छन् भनेर तथ्याङ्क राख्नु पर्यो, तिनलाई पनि सम्पर्क गरी अपिल गर्नु पर्यो भन्दै उनले भने। नम्बर 4, सामाजिक सञ्जालको उपयोग। अध्यक्ष प्रचण्डले माओवादी पार्टीले क्षति बेहोर्नुका कारण सामाजिक सञ्जालको उपयोग गर्न नसक्नु पनि रहेको बताएका छन्। अहिले नीति कार्यक्रम र बजेट बनाउँदा आइटीलाई लिडिङ सेक्टरको रूपमा लिनुपर्छ भनेर पारित गरेकामा त्यसमा बजेट विनियोजन पनि गरेको अध्यक्ष प्रचण्डले स्मरण गराएका छन्। नम्बर 5, पाँचौं काम केन्द्रीय समितिले नै गर्ने अध्यक्ष प्रचण्डले बताए। उनले कृषिलाई आधार बनाएर उत्पादन वृद्धि र रोजगारी सृष्टिका कामहरूलाई अथवा कार्यक्रमहरूलाई एउटा कार्ययोजना बनाएर केन्द्रीय समितिबाट देशभरि अभियानमा हामी जान लागेको समेत उनले बताएका छन्। यति काम गर्यौं भनेर सबै एक भएर लाग्यौं भने 2084मा 2064को हैसियत प्राप्त गर्न सक्छौं भन्दै उनले भने, त्यसपछि संख्या देखाएर हामीलाई सरकार बाहिर गर्ने भ्रष्टाचारीहरूलाई नै कहिले पनि आउन नदिने वातावरण बनाउन सकिन्छ भन्दै उनले बताए। त्यस्तो वातावरण बनाउनै पर्छ अध्यक्ष प्रचण्डले भने र एकचोटि आँट गर्नै पर्ने पनि उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट सुरु हुने भएको छ। अमेरिकाको वासिङटनमा हुने संयुक्त राष्ट्र संघको महासभामा भाग लिन प्रधानमन्त्री केपी ओली जाने निश्चित भएको छ। त्यसको लागि तयारी परराष्ट्र मन्त्रालयले जुटाइसकेको छ। सेप्टेम्बर 23 देखि सुरु हुने महासभाका लागि प्रधानमन्त्री केपी ओली सेप्टेम्बर 21 वा 22मा अमेरिका जाने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री ओली अमेरिका जाने निश्चित भए पनि सेप्टेम्बर 21 वा 22 मध्ये कहिले जाने भनेर समय भने निश्चित भइसकेको छैन। यी दुईवटा मितिमध्ये एउटामा उहाँ अमेरिका जानुहुन्छ भन्दै ती अधिकारीले भने। उता भदौ 18 र 19 गते थाइल्यान्डमा हुने भनिएको छैटौं बहुक्षेत्रीय प्राविधिक र तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक शिखर सम्मेलन अनिश्चित भएको छ। थाइल्यान्डका प्रधानमन्त्री हेरफेर, बंगलादेशको आन्तरिक विवाद, म्यानमारमा आन्तरिक द्वन्द्व, श्रीलङ्कामा प्रधानमन्त्रीको चुनाव लगायतका विषय लिएर बिमस्टेक सम्मेलन नहुने देखिएको छ। यसअघि प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बैंककमा साइडलाइन वार्ता हुने तय भएको थियो। मोदी पनि अहिले थाइल्यान्ड जाने तयारी छाडेर युरोप भ्रमणमा निस्केका छन्। उनी पनि युएनको महासभामा भाग लिन जाने भनिएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले भने भारत भ्रमणको कुनै पनि तयारी छैन। पहिले अमेरिका जाने त्यसपछि भारत जाने बारेमा मिति तय गर्ने बताइएको छ।
प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले सामाजिक क्षेत्रमा काम गर्दा कहिलेकाहीँ अपजस आउन सक्ने खतरा रहेको बताएकी छन्। जेलमा रहेका बुवा आमाका सन्तानलाई वैधानिक रूपमा र प्रक्रिया पुर्याएर आफूले संरक्षण र शिक्षा दीक्षा दिँदा मानव तस्करको झुटो आरोप लगाइएकोमा उनले दुःख व्यक्त गरेकी हुन्। आज एक कार्यक्रममा बोल्दै उपसभामुख राणाले भनिन्, जुन बालबालिका बेचिएको भनिएका छन् उनीहरू नेपालका राम्रा कलेजमा उच्च शिक्षा लिइरहेको स्थानमा अथवा अवस्थामा भेटिएका छन्। यो नै आरोप लगाउनका लागि झापड हो। उनले बाल संरक्षण सम्बन्धी एकीकृत कानून आवश्यक रहेको पनि बताइन्। बाल संरक्षण कानून स्पष्ट छैन, सबै बालबालिका समेट्ने कानून स्पष्ट अथवा समेट्ने कानून जरुरी छ। उनले भनिन्, दृष्टिविहीन अभिभावक गुमाएका बुवाआमा जेल परेका बालबालिकाको पनि राज्यले संरक्षण गर्ने गरी एकीकृत कानून बनाउनु पर्ने उनको भनाइ थियो। यसैका लागि आफू राजनीतिमा आएको र पहल गरिरहेको पनि राणाले जानकारी दिइन्। उनले बालबालिकाका लागि सबैभन्दा प्यारो आफ्ना आमाबुवाको माया र ममता आवश्यक भएको बताइन्। आफ्ना बाबुआमाको मायाले नै बालबालिकाले व्यक्तित्व विकास गर्न सक्ने र गलत बाटोमा जानबाट रोक्न सकिन्छ भन्दै उनको भनाइ थियो। सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 स्थित कुडुलेबाट सुनकोशी नदीमा खसेको हाइलक्स गाडी भेटिएको छ। नदीमा खसेको जीप निकाल्ने प्रयास भइरहेको सिन्धुलीका एसपी गोविन्द काफ्लेले हामीलाई बताए। खोटाङबाट काठमाडौँतर्फ आउने गरेको हाइलक्स दुर्घटना हुँदा 3 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भक्तपुरको जगाती बस्दै आएका 32 वर्षीय अबिन बाकी, 30 वर्षीय प्रणति स्नायु र 37 वर्षका बलाम घटुवा छन्। जीप अबिन वाकेले चलाएका थिए। शिरोविनायक नगरपालिका स्थित जगातेमा बस्ने 27 वर्षीय सुशान्त कक्षपति हाम फालेर बाँचेका छन्। कक्षपतिको टाउको र पातामा चोट लागेको एसपी काफ्लेले जानकारी दिए। घटनास्थलमा सशस्त्र र नेपाल प्रहरीको टोली पनि जीप निकाल्ने प्रयास गरिरहेको छ। यसबारेमा थप खबरहरू अगाडि छन्, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले मर्स्याङदी नदी किनारमा भएको भारतीय पर्यटक सवार बस दुर्घटनाका घाइतेसँग भेट गरेकी छन्। शुक्रबार भारतीय पर्यटक सवार बस बिहान करिब 11:30 बजे तनहुँको आबुखैरेनी गाउँपालिकामा ऐना पहाडा नजिक सडकमा अनियन्त्रित भई मर्स्याङदी नदी किनारामा खसेर दुर्घटना भएको थियो। दुर्घटना परी 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। घाइतेहरूको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। सो घटनापछि नेपाल आएकी भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री तथा रक्षा निखिल खड्सेले शिक्षण अस्पताल पुगेर घाइतेहरूको अवस्थाका बारेमा जानकारी लिएकी हुन्। घाइतेको अवस्था जानकारी लिएसँगै उनी सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री रमेश लेखक र सुरक्षा निकायका अधिकारीहरूसँग भेट गरेकी छन्। उनले घाइतेहरूको उपचारमा चिकित्सकहरूले देखाएको सक्रियताको प्रशंसा पनि गरिन्। दुर्घटनामा परी केही मेरै आफन्तको पनि मृत्यु भएको छ, उनले भनिन्। उद्धारमा खटिने सम्पूर्ण सुरक्षाकर्मी र स्वास्थ्यकर्मी लगायत सबैलाई धन्यवाद। गृहमन्त्री लेखकले नेपालले सम्भव भएसम्म छिटो उद्धार गरेको बताए। हामीसँग कुरा गर्दा उहाँले नेपाल सरकारले अत्यन्त चाँडो रेस्क्यु गरिदिनु भयो। नेपाल सरकार रेस्क्युमा संलग्न भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राम्रो काम गरेर केही मान्छेहरू बाँच्नु भयो भनेर उहाँले प्रशंसा नै गर्नुभयो भन्दै उनले भने। युवा राज्यमन्त्री खड्सेले बिरामीहरूसँगै उपचारमा संलग्न चिकित्सकहरूसँग पनि कुरा गरेकी थिइन्। अहिले राज्यमन्त्री खड्से भने भारत गइसकेकी छन्। मृतकहरूलाई लिएर उनी भारत गइसकेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार बिचौलियाहरूले बनाएको अथवा भ्रष्टाचारीहरूको सरकार भएको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो ठोकुवा गरेका हुन्। सरकारले भ्रष्टाचार विरुद्ध एकपछि अर्को फाइल खोल्दै सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका कार्यक्रम अगाडि बढाउँदै जाँदा अथवा लैजाँदै दलाल र बिचौलियाहरूमा आतंक सुरु भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले भने, 32 सिटको माओवादीले हामीलाई चुनौती दियो भनेर उनीहरू सरकार हटाउनतर्फ लागे। बाहिर हेर्दा त कङ्ग्रेस र एमाले बसेर सरकार हटाएको जस्तो देखिन्छ, तर भित्र दलाल, बिचौलिया र कमिसन खोरहरूले ती दलालहरूलाई आफ्नो प्रतिनिधिको रूपमा सिंगार पटार गरेर पठाएका हुन्। अहिलेको सरकार बिचौलियाहरूले बनाएको भ्रष्टाचारीहरूको सरकार हो। पछिल्लो पटक आफ्नो नेतृत्वको सरकारले परिवर्तनलाई संस्थागत गर्दै भ्रष्टाचार विरुद्ध युद्धको सङ्घोष नै गरेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले भने, जबसम्म भ्रष्टाचारलाई यो देशबाट निर्मूल गर्न सकिँदैन जनता र राष्ट्रको समृद्धि सम्भव छैन भन्ने तथ्यलाई मनन गरेर नै भ्रष्टाचारीमाथि कारबाही अभियान सुरु गरिएको उनले बताएका छन्। चाहे नक्कली भुटानी शरणार्थी होस्, चाहे ललिता निवास र बाँसबारीको भूमाफियाको कुरा होस्, चाहे मिटर ब्याजीको कुरा होस्, चौथरी रूपमा देखिएका भ्रष्टाचार, व्यतिथि र अपचलन विरुद्ध प्रहार गर्दै श्रमिक जनतालाई सामाजिक सुरक्षा कोषमा सङ्गठित गरेर श्रमिक र उनीहरूका सन्तानको भविष्य सुरक्षित गर्ने तथा लाखौं नागरिकताविहीन युवाहरूलाई नागरिक प्रदान गर्ने महत्त्वपूर्ण थालनी गरिएको आफ्नो कार्यकालमा गरिएको उनले स्पष्ट पारेका छन्। सरकारबाट बाहिरिँदै गर्दा मैले एउटा विजेताको रूपमा आफूलाई उच्च मनोबलका साथ प्रस्तुत गरेको छु। हामी कुनै काण्ड बोकेर फर्कँदैनौँ, बरु कयौँ काण्डका फाइलहरू खोलेर फर्केका छौँ। उनले भने, यहाँ नैतिक र जनबलमा हामी नयाँ अभियानको नेतृत्व गर्नेछौँ भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। पार्टीका उपसभापति टिपी अर्यालले पार्टी कार्यालयबाट घन्टी बजाएर अभियानको सुरु गरेका छन्। सो अवसरमा पार्टी कार्यालयमा 5वटा नीति मन्थन बारेमा छलफल भएको उनले जानकारी गराए। उनले देशमा युवालाई रोक्नका लागि स्टार्टअप जस्ता विभिन्न कार्यक्रमहरू पार्टीले अघि सारेको छ। पार्टीको आत्मनिर्भर नेपाल अभियान सुरु गर्दै रासोपाले हरेक सुरुवात केही नयाँ कामबाट गरिरहेको उनको भनाइ थियो। नेपालमै बस्न हाम्रा दाजुभाइहरूले केही काम गरिरहनु भएको छ अथवा के काम गरिरहनु भएको छ भनेर देखाउने प्रयास स्वरूप यो कार्यक्रम गरिएको हो। अब आउने दिनमा केन्द्रमा मात्र नभएर प्रदेशमा पनि यस्ता कार्यक्रमहरू गर्छौँ। हामीले हरेक सुरुवात केही न केही नयाँ नेपालीको आवश्यकता आजको युवा पुस्तालाई कसरी यो देशमा रोक्न सकिन्छ प्रयास गरिरहेका छौँ भन्दै उनले भने। डाक्टर प्रभात अधिकारी, हरि जोशी लगायतका युवाहरूले नेपाली युवाहरूलाई रोक्ने खालका स्टार्टअपको अवधारणा ल्याएको र त्यसबाट साना उद्योग व्यवसाय गर्न सकिने समेत बताएका छन्। कार्यक्रममा कार्यवाहक महामन्त्री कवेन्द्र बुर्लाकोटीले नेपाललाई आत्मनिर्भर बनाउन खोज्ने जुनसुकै उद्यमीलाई राज्यको कार्यक्रममा समेटेर लैजाने उनीहरूलाई प्रवर्धन गर्न चाहेको बताए। राजनीति कम र उत्पादनमूलक काम गर्नका लागि रासपा पार्टी बनेको उल्लेख गरेको उनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जेल नेल भोगेर आजको सफलतामा आइपुगेको बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा एक युवाले प्रधानमन्त्री बन्ने सम्मको जीवनयात्राको बारेमा गरेको प्रश्नको जवाब दिँदै उनले आफू 14 वर्ष जेल बसेको लगायतका सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको बताएका छन्। उनले भने, हामीले धेरै चुटाई खानु परेको थियो, भूमिगत बस्नु परेको थियो, जेलमा बस्नु परेको थियो, गोलघरमा बस्नु परेको थियो, नेल हतकडी लगाउनु परेको थियो। आजका युवाहरूलाई नेल हतकडी भनेको कस्तो हुन्छ जान्न पनि गाह्रो होला। उनले आफ्नो जीवन सङ्घर्षबारेमा थप भने, म 18 वर्षको उमेरमा जेल परेको थिएँ। 18 वर्षको उमेरमा मलाई पञ्चायती शासनले मुद्दा लगाएको थियो। 53 सालका लागि तोकेर मलाई जेल पठाइएको थियो। पछि त्यो घट्दै गएर 10 वर्षसम्म पुग्यो। 10 वर्ष जेल बसिसकेपछि पनि 4 वर्ष बिना मुद्दा मामिला फेरि थुनेको थुनै गरियो। कानुनी राज्य थिएन। लोकतन्त्रका लागि लड्दा म अन्यायपूर्वक थुनिएको थिएँ। महाराजाको माफीले छुटेको होइन, कसैले माफी दिएको होइन। यस्तो धेरै भोगेको छु जिन्दगीमा भन्दै प्रधानमन्त्री केपी ओलीले बताए। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले जनताले रुचाएसम्म पार्टीले नेतृत्वलाई छेकबार लगाउने नीति लिन नहुने बताएका छन्। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा चलिरहेको नेतृत्व बहिर्गमनको बहसको सन्दर्भमा आज सञ्चारकर्मीको प्रश्नमा सिंहले सो कुरा बताएका हुन्। अहिले जुन एक्टिभिटी अथवा पोलिसी 1 2 3 4 को कुरा छ, कंग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा नेतृत्व मतदाताले चाहेसम्म हुने हो। उनले भने, जनताले रुचाएसम्म पोलिटिकल एक्टिभिटिस्टहरूले आफ्नो काम त गर्छन् नि, त्यसमा छेकबार लगाउने कुरा मिलेन कि भन्ने कुरा हो भन्दै उनले भने, कंग्रेस लोकतान्त्रिक पार्टी भएकाले पार्टीभित्र सबै विषयमा बहस हुनु स्वाभाविक भएको भन्दै उनले अहिले नेतृत्व बहिर्गमनको नीतिका बारेमा बहस भन्ने असान्दर्भिक रहेको सिंहको भनाइ थियो। नेपाली कंग्रेसका नेता रहेका उनले केन्द्रीय समिति बैठकमा पार्टीमा लोकप्रिय भएसम्म पार्टीको आन्तरिक चुनाव र जनतामा लोकप्रिय भएसम्म आम निर्वाचन लड्न पाउनुपर्ने मत राखेका छन्। त्यस्तै फरक सन्दर्भमा उनले सरकार गठन हुँदा भएको 7 बुँदे सहमतिकै स्पिरिट अनुसार सरकारले काम गरिरहेको पनि सिंहले बताए। गृहमन्त्री रमेश लेखकले तनहुँमा भएको बस दुर्घटना बारेमा भारतकी युवा मामिला तथा खेलकुद राज्यमन्त्री तथा निखिल खड्सेलाई ब्रिफिङ गरेका छन्। तनहुँको ऐनपाराबाट मर्स्याङ्दी नदीमा भारतीय पर्यटक बोकेको भारतीय नम्बर प्लेटकै गाडी फसेर दुर्घटना हुँदा 27 जनाको मृत्यु भएर 16 जना घाइते भएका थिए। घाइतेहरूलाई भेट्न काठमाडौँ आइपुगेकी खड्सेसँगै गृहमन्त्री रमेश लेखक पनि त्रिवी शिक्षण अस्पताल पुगेका थिए। अस्पतालमा घाइतेहरूको अवस्था बुझेर फर्केपछि मन्त्रालयमा आयोजित संक्षिप्त कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले यात्रुवाहक बस दुर्घटनाबाट भएको क्षति उद्धार तथा घाइतेहरूको उपचार बारेमा भारतीय राज्यमन्त्री खड्सेलाई जानकारी गराएका छन्। उनले मृतकका आफन्तलाई समवेदना, घाइतेहरूको स्वास्थ्य लाभको कामनासँगै उपचारमा कुनै पनि कसर बाँकी नराख्ने बताए। घटना लगत्तै सुरक्षा निकाय स्थानीय प्रशासन उद्धारमा खटिएको थियो। घाइतेहरूको उपचारमा कुनै पनि कसर बाँकी राख्दैनौँ भन्दै गृहमन्त्री रमेश लेखकले बताए। भ्रष्टाचारजन्य कसुरको हदम्याद गर्न लागेको भन्दै संशोधन विरुद्ध प्रदर्शन गरेको वृहत नागरिक आन्दोलन र प्रहरीबीच काठमाडौँको नयाँ बानेश्वरमा धकेला धकेल भएको छ। माइती घरबाट मार्च पास गर्दै बानेश्वर पुगेका प्रदर्शनकारीहरूलाई प्रहरीले बानेश्वरबाट अगाडि बढ्न नदिएपछि धकेला धकेल भएको। बानेश्वरदेखि संसद भवनसम्मको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको छ। मार्च पास गर्दै पुगेका प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेर अगाडि बढ्न खोज्दा प्रहरीले रोकेपछि धकेला धकेल भएको हो। सरकारले भ्रष्टाचारजन्य कसुरको हदम्यादलाई 5 वर्षभित्र सीमित गर्ने तथा सङ्घीय र प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचारजन्य काम कारबाहीलाई अनुसन्धानको दायराबाट उन्मुक्ति दिने गरी विद्यमान ऐनमा संशोधन गर्न लागेको विपक्षमा वृहत नागरिक आन्दोलनले मार्च पास गरेको हो। डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 3 जना पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका एडिसिडीका अनुसार 5119 जना संक्रमित मध्ये 3 जनाको मृत्यु भएको हो। मृत्यु भएका डेङ्गुका संक्रमितहरूलाई अन्य रोग पनि लागेको एडिसिडीले उल्लेख गरेको छ। देशभर 77 मध्ये 75 जिल्लामा डेङ्गी संक्रमण फैलिएको छ। तनहुँका 1045 जनामा डेङ्गु संक्रमण देखिएको छ भने यो जिल्लामा मात्रै 1000 बढी डेङ्गु संक्रमित छन्। यो तथ्याङ्क मध्ये मागेताको रहेको एडिसिडीले जनाएको छ भने कुन प्रदेशमा कति डेङ्गु संक्रमित छन् त? सातै प्रदेशमा डेङ्गु फैलिएको छ। पछिल्लो पटकको तथ्याङ्क अनुसार सबैभन्दा बढी गण्डकी प्रदेशमा डेङ्गु संक्रमण फैलिएको छ। यहाँ 2182 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। यसै बागमती प्रदेशमा 1377 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ भने कोशीमा 706 जनामा डेङ्गु संक्रमण भएको एडिसिडीको तथ्याङ्क छ। सुदूरपश्चिममा 315 जनामा, मधेसमा 79 जनामा र कर्णालीमा 71 जनामा डेङ्गी देखा परेको सरकारी तथ्याङ्क छ। त्यसैगरी दुईवटा जिल्ला भने डेङ्गुबाट सुरक्षित रहेका छन्। नेपालका 77 जिल्लामध्ये 75 जिल्लामा डेङ्गु संक्रमण भने फैलिसकेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षक कस्तो बनाउने भन्ने बहस हुन जरुरी रहेको बताएकी छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिकाले सुरु गरेको हाम्रो खुसी पाठ्यक्रमको शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले राजनीति कस्तो बनाउने भनेर बहस हुने गरे पनि शिक्षाका बारेमा कमै मात्रामा बहस हुने गरेको बताएकी छन्। हामीले लामो समयसम्म राजनीति कस्तो हुने भनेर सङ्घर्ष गर्यौं, राजनीति कस्तो बनाउने भन्ने आन्दोलन गर्यौं, बहस गर्यौं, तर शिक्षा कस्तो बनाउने भन्ने बहस कम गर्यौं। अब शिक्षा कस्तो बनाउने भन्ने बारेमा बहस हुन जरुरी छ, मन्त्री भट्टराईले भनिन्। शिक्षाले देशलाई कता लैजान्छ भन्ने बहस गर्न जरुरी छ। समाजको नेतृत्व शिक्षाले गर्ने र संस्कृति र राजनीति कस्तो हुन्छ भन्ने व्याख्या पनि शिक्षाले गर्ने उनको भनाइ थियो। राजनीतिले नीतिगत नेतृत्व गर्ने हो, तर समाजको नेतृत्व शिक्षाले गर्ने हो। समाजको नेतृत्व संस्कृतिले गर्ने हो। त्यो संस्कृति राजनीति कस्तो हुन्छ भन्ने कुराको व्याख्या पनि शिक्षाले गर्ने हो भन्दै मन्त्री भट्टराईले भनिन्। शिक्षाले देशलाई कता लैजान्छ भन्ने विषयको बहस मध्यबिन्दु नगरपालिकाले सुरु गरेकोमा उनले धन्यवाद पनि दिइन्। समाजमा विकास भएको नैराश्य, समाज निर्माण भएको सामाजिक निराशालाई अन्त्य गर्न खुसी दिनुपर्छ। खुसी दिन सकियो भने मात्र समाजलाई परिवर्तनतर्फ उन्मुख गर्न सकिने उनले बताइन्। यसका लागि हाम्रो खुसी पाठ्यक्रम सुरु गरी सबैका लागि अनुकरणीय काम मध्यबिन्दु नगरपालिकाले गरेको उनले बताइन्। भारतको उत्तराखण्ड राज्यमा पर्ने रुद्रप्रयाग जिल्लामा रहेको पहिरोमा परी मृत्यु भएका चितवनका माडीका 3 जनाको शव ल्याइँदैछ। आजसम्म घर ल्याइ पुर्याइने माडी नगरपालिकाकी प्रमुख ताराकुमारी काजी महतोले बताइन्। नगर प्रमुख महतोका अनुसार शवको शुक्रबार बेलुका परीक्षण सकिएपछि हिजो दिउँसो गड्डाचौकी नाका हुँदै नेपाल ल्याइएको थियो भने शव बोकेको एम्बुलेन्स बाटोमा रहेकाले आजसम्म माडी आइपुग्ने उनले जानकारी दिएकी छन्। सायद तपाईँले समाचार हेरिसक्दासम्म शव नेपाल ल्याइसकिएको हुनेछ। बद्रीनाथबाट केदारनाथ जाने सडकमा पर्ने फाटा क्षेत्रमा बिहिबार मध्यराति खसेको पहिरोमा परी चितवन माडीका 3 जना र दैलेखका 1 जना मजदुरको मृत्यु भएको थियो। उनीहरू सुतेको अवस्थामा पहिरो गएको थियो। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार माडी नगरपालिका 2 शीतलपुरका 58 वर्षीय तुलबहादुर दमाई, वडा नम्बर 1 भङ्गताका 26 वर्षीय कृष्णबहादुर परियार र वडा नम्बर 5 छरछरेका 28 वर्षीय पूर्णबहादुर नेपाली तथा दैलेखका दीपक बुढाको पहिरोले पुरेर घटनास्थलमा मृत्यु भएको थियो। पहिरोमा परी नवलपरासीवासीको मृत्यु भएको थाहा पाएपछि मृतकका परिवारलाई भेट्न गएको नगर प्रमुख महतोले बताइन्। मृतक 3 जनाको परिवारका आर्थिक स्थिति कमजोर रहेको भन्दै उनले मृतकका परिवारलाई राहत उपलब्ध गराउने विषयमा कार्यपालिका बैठकले आवश्यक निर्णय लिने अथवा निर्णय गर्ने जानकारी पनि दिएकी छन्। नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले देशमा वैदेशिक हस्तक्षेप बढ्दै गइरहेको बताएका छन्। श्रमिक समुदाय मोर्चा नेपाल केन्द्रीय सचिवालय सदस्यहरूको भर्चुअल बैठकमा बोल्दै धर्म, राजनीति, एनजीओ, अनुदान लगायतको माध्यमबाट अमेरिकी साम्राज्यवादले नेपालमा आफ्नो हस्तक्षेप बढाउँदै लगेको दावी गरेका छन्। उनले भने, अहिले विभिन्न माध्यमबाट देशमा वैदेशिक हस्तक्षेप बढेको छ। ओली सरकारकै पालामा सबै क्षेत्रलाई प्रभावमा पारेर एसपीपी पास गर्ने योजनामा अमेरिकी साम्राज्यवाद लागि परिरहेका छन्। उत्पीडित वर्ग समुदायमाथि नयाँ नयाँ तरिकाले उत्पीडन भइरहेको हुँदा त्यसविरुद्ध सशक्त सङ्घर्षमा जुट्न सबैलाई उनले आग्रह गरेका छन् र साथमा विप्लवले एसपीपी पास गर्ने षड्यन्त्र हुँदैछ भन्दै दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, सुनकोशीमा 3 जना साथी गुमाएका सुशान्तले भने म मात्रै कसरी बचे थाहा छैन भन्दै बताएका छन्। खोटाङको हलेसीबाट काठमाडौँ आउँदै गर्दा सिन्धुलीको गोलान्जोर गाउँपालिका 1 कुण्डुलेबाट सुनकोशी नदीमा शनिबार साँझ एउटा हाइलक्स गाडी खस्यो। गाडीमा 4 जना सवार थिए। उनीहरू सबै भक्तपुरको सूर्यविनायक नगरपालिकाका जगातीका हुन् भने 4 जना साथीहरू हुन्। सँगै गाडीमा सवार 27 वर्षीय सुशान्त कक्षपति भने दुर्घटनामा बाँचे। अन्य 3 जना बेपत्ता छन्। प्रहरी अधिकारीहरूले खोजी कार्य जारी राखेको छ। 32 वर्षीय अबिन बाँकी, 30 वर्षीय प्रणित स्यागु र 37 वर्षीय बलराम घटुवा नदीमा बेपत्ता भएका हुन्। दुर्घटनामा परेर बाँचेका सुशान्त सँगै गाडीमा आएका साथीहरूसँग नदीमा बिलाउँदा खोलाबाट निस्किए। उनीहरूलाई आफू कसरी निस्किए र साथीहरू कहाँ पुगे भन्ने याद छैन। सुनकोशी नदीबाट बाहिर निस्किएपछि केही बेर उनी बोल्न नसक्ने भएका थिए। त्यहाँ उपस्थित सर्वसाधारणले उनलाई कतिजना सवार थिए, कहाँबाट आएको, कसरी यस्तो भयो लगायतका प्रश्न गरिरहे। तर उनी केही बेर आफन्तलाई फोन लगाइदिन मात्रै आग्रह गरिरहेको भिडियोमा देख्न सकिन्छ। दुर्घटनास्थलबाट स्थानीय गणेश खड्काले सामाजिक सञ्जालमा राखेको भिडियोमा घाइते सुशान्त फोनमा केही मान्छेसँग बोलिरहेका छन्। उनले अङ्कल सम्बोधन गर्दै फोनमा भनेका छन्, म मात्रै निस्केँ, कसरी निस्केँ मलाई थाहा छैन, कोही निस्किएन, मान्छेहरू आइसके, पुलिसलाई फोन गरिसके। लगत्तै फोनमा सुशान्तलाई केही प्रश्न आउँछ तर उनले जवाब दिन सकेनन्। भने थाहा छैन अङ्कल, मलाई थाहा छैन। साथीहरू गुमाएका उनी दुर्घटना सम्झिँदै निकै बेर भावविहिल बनेका थिए। उनी फोनमा कसैलाई आग्रह गर्दै भनेका छन्, उनीहरूलाई भन न सबैलाई खबर गर्देऊ। प्रहरीका अनुसार सुशान्त सामान्य घाइते छन्, उनको प्राथमिक उपचार गराइएको छ। अन्य 3 जनाको भने गोताखोर सहितको टोलीले खोजी गरिरहेको छ। गाडी भेटे पनि प्रहरीले बेपत्ता 3 जनालाई भेट्टाउन सकेको छैन।
दर्शक महानुभावहरू, तनहुँको आबुखैरेनी गाउँपालिका 2 ऐना पहरा स्थित मर्स्याङ्दी नदीमा शुक्रबार भएको दुर्घटनामा अझै पनि एकजना बेपत्ता रहेको खुलेको छ। भारतबाट सोही बससँगै आएको अर्को बसका आफन्त र घाइतेहरूको अथवा घाइतेहरूले दिएको विवरण अनुसार 22 वर्षीय गोकर्णी सन्दीप सरोदे नदीमै बेपत्ता रहेको पाइएको छ। यसबारेमा शनिबार दिउँसो खबर पाएपछि प्रहरीले गोताखोरको टिम परिचालन गरेर खोजी कार्य सुरु गरिसकेको छ। जिल्ला प्रहरी तनहुँका एसपी वीरेन्द्र बहादुर साईका अनुसार अझै एकजना बेपत्ता रहेको पाएपछि शनिबार दिउँसोबाटै खोजी थालेको भन्दै उनले बताए। अब खबर आयो, भेरिफाई गर्दैछौँ, भेटिएको छैन, सर्च जारी छ। उनले हामीसँग भने, यो विषयमा हामी भोलिसम्म थप जानकारी गराउँछौँ। प्रहरी स्रोतका अनुसार बेपत्ता भएका सरोदेका बुवामा पनि सोही दुर्घटनामा परेर निधन भएको पाइएको छ। यसबारेमा प्रहरीले आज प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने तयारी गरेको छ। भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा शुक्रबार 27 जनाले ज्यान गुमाए। मृतकहरूको पोस्टमार्टमपछि शनाखत गरेर भारतीय वायु सेनाको विमान मार्फत पठाइसकिएको छ। बाँकी 16 जना घाइतेको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। दर्शक महानुभावहरू, अन्तर्जातीय प्रेम गरेकी मिना हराएको 7 महिनापछि शव भेटिएको छ। पेटभित्र गर्भ समेत भेटिएको छ। म्याग्दीको बेनी नगरपालिका 9 तोरी पानीकी 19 वर्षीय मिना परियार गएको पुस 16 गते घरबाट एकाएक हराइन्। स्थानीय गलेश्वर माध्यमिक विद्यालयको कक्षा 11मा पढ्ने मिना छिमेकी राम खत्रीसँग प्रेममा थिइन्। मिनाका पिता चन्द्रे नेपालीले खोज तलासका निम्ति 2080 पुस 16 गते जिल्ला प्रहरी कार्यालय म्याग्दीमा जाहेरी दिए। माघ 31 गते उनले राम खत्रीले नै छोरी बेपत्ता बनाएको दावी गरी व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुरमा जाहेरी दिए। प्रहरीले रामलाई पक्राउ गर्यो। प्रहरी सङ्घको बयानमा रामले मिनासँग यौन सम्बन्ध रहेको स्वीकारे पनि हत्या चाहिँ अस्वीकार गरे। प्रहरीको अनुसन्धानबाट रामले मिनासँग पटक पटक मेसेन्जरमा कुराकानी गरेको, कुराकानीका क्रममा यौन सम्पर्क स्वीकारेको, मिनाको पेटमा 6 महिनाको गर्भ रहेको र गर्भपतन गराउन दबाब दिएको खुल्यो। सोही आधारमा प्रहरीले खत्री विरुद्ध मुद्दा दायर गर्यो। जिल्ला अदालत म्याग्दीले 2080 फागुन 17 गते थुन्चेक आदेश मार्फत अभियुक्त खत्रीलाई पूर्वपक्षका लागि कारागार पठायो। हराएकी मिनाको खोजी हुँदै थियो। एकाएक गएको साउन 27 गते सोही वडाको गिठिनी काली मूल जंगलमा गाडीको अवस्थामा एउटा शव भेटियो। शव मिनाकै भएको लक काटियो। म्याग्दी प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक राजन रायमाझीका अनुसार शव चिनिने अवस्थामा थिएन। स्थानीयको जानकारीपछि शव निकालियो, चिनिने अवस्थामा थिएन उनले भने। तर त्यहाँ भेटिएको सुनको सिक्री, कालो सल, चप्पल अनि कपडा हेरेपछि मिनाका परिवारले शनाखत गरे। सडेगलेको मृत शरीरलाई पोस्टमार्टमका लागि पोखराको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइयो। पोस्टमार्टममा यही भदौ 5 गते बिहिबार शव मिनाकै भएको किटान मात्र भएन, मृत गर्भवती रहेको समेत प्रमाणित भयो। सूचना अधिकारी रायमाझीका अनुसार प्रारम्भिक रिपोर्टले रामु र मिना बीच भएको मेसेन्जर कुराकानी पुष्टि भएको छ। अब भ्रूण चाहिँ रामुकै हो कि होइन भन्ने प्रमाणित गर्न रामुको डीएनए सङ्कलन गरी फरेन्सिक परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाउने तयारी गरिएको छ। हत्यामा धारिलो हतियार प्रयोग भएको भनी पुष्टि भएको उनले बताए। मिनाको मृत्यु भएसँगै परिवारले राम सहितका परिवारका 5 जना विरुद्ध हत्या अभियोगमा किटानी जाहेरी दिएका छन्। जाहेरी दिएका मध्ये 3 जना पक्राउ परिसकेको र 2 जना फरार रहेको सूचना अधिकृत रायमाझीले बताए। कैलालीमा सर्पले टोक्दा एकै घरका दुई बालिकाको मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 7 महुलियामा बस्ने स्थान घरती मगरकी छोरीहरू 7 वर्षीय काजल र 4 वर्षकी निताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी पदमबहादुर विष्टले जानकारी दिए। आफ्नै घरको भुइँतलाको खाटमा सुतेका उनीहरूलाई शनिबार सर्पले टोकेपछि उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिएको थियो। उनीहरूको उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार सर्पको टोकाइबाट बालिकाकी हजुरआमा 55 वर्षीय रिजु घरती मगर घाइते भएकी छन्। उनको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। अरू 3 जना पनि घाइते भएका छन्। शनिबार सर्पकै टोकाइबाट कैलालीमा अरू 3 जना पनि घाइते भएका छन्। धनगढी उपमहानगरपालिका 1 बस्ने 13 वर्षीय उपेन्द्र केसी, गौरीगंगा नगरपालिका 5 का 14 वर्षीय हेम बोहरा र जोशीपुर गाउँपालिका 3 की 34 वर्षीय उर्मिला कठरिया घाइते भएका जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। एर्लिङ हालान्डले ह्याट्रिक गरेपछि साबिक विजेता म्यान्चेस्टर सिटीले प्रिमियर लिगमा शनिबार इप्सविच टाउनलाई 4-1 पराजित गरेको छ। एक गोलले पछि परेको अवस्थामा हालान्ड चम्केपछि सिटीले पुनरागमन गर्दै शानदार जित निकालेको हो। सिटीको घरेलु मैदान एतिहाद स्टेडियममा सामी स्मोडिक्सले खेलको 7औं मिनेटमै गोल गर्दै पाहुना टोली इप्सविच टाउनलाई अग्रता दिलाएका थिए, तर त्यो अग्रता लामो समयसम्म टिकेन। सिटीका हालान्डले 12औं मिनेटमा पेनाल्टीमा गोल गर्दै खेल बराबरीमा ल्याए। त्यसको 2 मिनेटपछि नै केभिन डे ब्रुएनाले साबिनुको पासमा गोल गर्दै सिटीलाई 2-1 को अग्रता दिलाएका थिए। विशेष गरी हालान्डको ह्याट्रिकमा म्यान्चेस्टर सिटीको शानदार जित भएको छ। राष्ट्रिय परिचय पत्रलाई व्यक्तिगत घटना दर्तामा अनिवार्य नगर्न सर्वोच्च अदालतले सरकारको नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र न्यायाधीश तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले राष्ट्रिय परिचय पत्रलाई व्यक्तिगत घटनामा दर्ता अनिवार्य नगर्न अन्तरिम आदेश दिएको हो। अधिवक्ता रामबहादुर राउतका अनुसार दुईजनाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई प्रतिवादी बनाउँदै गत असार 28 गतिमा रिट निवेदन दर्ता गरेका थिए। उक्त निवेदनमा राष्ट्रिय परिचय पत्र सम्बन्धी विभिन्न व्यवस्था असंवैधानिक भएको भनी दावी गरिएको छ। एकपटक पेशी सर्दै आएको यो मुद्दामा।
शुक्रबार सुनवाई गर्दै न्यायाधीश शर्मा र श्रेष्ठको संयुक्त इजलासले राष्ट्रिय परिचय पत्रलाई अन्य व्यक्तिगत घटना दर्ता गर्ने कार्यमा अनिवार्य नगर्न अन्तरिम आदेश दिएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। सरकारले जन्म दर्ता गर्नेदेखि नै राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराउने निर्णय कार्यान्वयनमा ल्याएको छ। सर्वोच्चको अन्तरिम आदेशसँगै व्यक्तिगत घटना दर्तामा तत्काल राष्ट्रिय अथवा तत्कालका लागि राष्ट्रिय परिचय पत्र लागू नहुने भएको छ। दर्शक महानुभावहरू, यसपालिको तीजलाई लक्षित गरी सार्वजनिक भएका बिस्ताराले पोल्यो, दिउलाबरीलै मादलु घन्काउँदै, चियर्स बियर्स, जवानीले पोल्यो र टिकटकमा भाइरल हल्लाएरै हो लगायतका गीतले सामाजिक सञ्जाल तातेको छ र सर्वत्र आलोचना पनि भएको छ। समाज र राष्ट्रका दरिलो खम्बाका रूपमा रहेका युवा पुस्तामा त यी गीतहरूले झनै तरङ्ग नै ल्याएको छ। असल संस्कार र सकारात्मक चेतको विकास गर्नुको साटो असभ्य छाडा र यौन विकृति निम्त्याउने खालका गीतहरू टोल टोलमा घन्किँदा कलिला बालबालिका र युवा पुस्ताको मनोविज्ञानमा कस्तो असर पर्ला? यस प्रकारका उच्छृङ्खल गीतहरूले युवा जमातमा सकारात्मक ऊर्जा प्राप्त होला त? हामीले कस्तो समाज र पारिवारिक संस्कारको निर्माण गर्न खोज्दैछौँ? यी सबै प्रश्नहरू भने गम्भीर छन्। आम नागरिकको जीवनसँग जोडिएका सामाजिक र सांस्कृतिक गतिविधिप्रति हामी सबैले सदैव संवेदनशील हुन जरुरी छ। समाज र राष्ट्रको भविष्य कस्तो बनाउने भन्ने जिम्मेवारी र अभिभार हाम्रै काँधमा छ। गीत सङ्गीत हाम्रो व्यक्तिगत र सामाजिक जीवनशैलीसँग प्रत्यक्ष जोडिएको विषय हो। विभिन्न उत्सव, चाडपर्व र विवाह समारोहमा गीत सङ्गीतको विशेष महत्त्व रहेको हुन्छ। गीत सङ्गीत हरेक व्यक्तिको मनोरञ्जनसँग जोडिएको विषय पनि हो। तथापि यसलाई मनोरञ्जनमा मात्रै सीमित राखेर हेरिनुहुन्न। गीत सङ्गीतलाई समाज परिवर्तनको एक महत्त्वपूर्ण अस्त्रको रूपमा पनि हेरिनुपर्छ। गीत सङ्गीतमा प्रयोग हुने श्रव्य दृश्यहरूले कलिला बालबालिकाको मनोविज्ञानमा त झनै अमिट छाप पार्दछ भन्ने यथार्थलाई विषयान्तर पनि गर्नुहुन्न। तीज पर्व नजिकै जाँदा सार्वजनिक भइरहेका भड्किला र छाडा गीतहरूले हाम्रो समाजमा नकारात्मक असर पारिरहेका छन्। यौनजन्य विकृति बढ्नुका साथै समाज असभ्य र अमर्यादित बन्दैछ। मुख्यत यौन र छाडा गतिविधिलाई मलजल गर्ने गरी सार्वजनिक भइरहेका गीतहरूले हाम्रो अनुशासन तथा मौलिक मूल्य मान्यता र सांस्कृतिक धरोहरलाई नष्ट गर्नुका साथै असभ्य छाडापन र आपराधिक प्रकृतिका यौन गतिविधिलाई बढाउने खतरा पनि उत्तिकै रहेको छ। दर्शक महानुभावहरू, छाडा गीतमाथि अनुसन्धान र कारवाहीमा भने तगारो रहेको छ। यसबारेमा सरकारले पक्कै पनि केही ठूलो निर्णय लिनै पर्छ। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले 124 जना अधिकृतहरूको एकैपटक सरुवा गरेको छ। वन तथा वातावरण मन्त्री बादशाह कुर्मीले चौथो तहका फरेस्टदेखि अधिकृत स्तर आठौंसम्मका 124 जना कर्मचारीको सरुवा गरेका हुन्। मन्त्रालयका अनुसार 2 वर्षभन्दा बढी कार्यरत सबै अधिकृत र कर्मचारी सरुवा भएका छन्। 2 वर्ष अवधि पुगेका कर्मचारीलाई सरुवा गर्ने नीतिअनुसार अवधि पुगेका सबै कर्मचारीको सरुवा गरिएको लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री कुर्मीले बताए। एकै स्थान र जिल्लामा बसेर लामो समय काम गर्दा कामको प्रभावकारिता घटेर जाने हुँदा सरुवा गरिएको उनको भनाइ छ। वन मन्त्रालयको यो निर्णयबाट 2 वर्षभन्दा बढी अवधि पुगेका कर्मचारीको सरुवा गर्न अन्य मन्त्रालयलाई पनि दबाव पुगेको मन्त्रालयका योजना प्रमुख केशव खड्काले बताए। तीज नजिकैसँगै सामाजिक सञ्जालमा एउटा भनाइ चर्चामा हुन्छ, जबसम्म विष्णु माझीको गीत आउँदैन तबसम्म तीज लागेको महसुस हुँदैन। लामो समयदेखि आफूलाई सार्वजनिक जीवनबाट लुकाउँदै आएकी गायिका माझीको गीत सुन्न प्रशंसक तीजमा अधैर्य हुन्छन्। आफ्ना गीतमा महिलाको वेदना र पीडा दर्शाउने उनका गीत धेरैजना माझ चर्चित पनि छन्। यो तीजमा पनि माझीले नयाँ गीत ल्याएकी छन्। आइन आमा यो तीजमा बोलको गीत शनिबार युट्युबबाट सार्वजनिक भएको छ। यो गीतलाई उनको पुतलीको भट्टी भाग 20को श्रृङ्खलाको रूपमा समेत चिनाएको छ। माझीकै श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत छ। ठिक 11 महिनापछि माझीले यो गीत अथवा यो नयाँ गीत ल्याएकी हुन्। गीतको भिडियोमा पनि माझीलाई फिचर्ड गरिएको छैन, उनको पार्श्व गायन मात्रै छ। यो गीतलाई आशिष अविरलको स्टुडियोमा रागामा रेकर्ड गरिएको हो। पछिल्लो समय तीजका गीतमा विकृति मिसिएको चर्चाबीच माझीले महिला र परिवारमा अथवा परिवारमाथिको वेदनामाथि आधारित रहेर यो गीत ल्याएकी हुन्। दाङको खोलामा एक महिलाको शव फेला परेको छ। प्रहरीका अनुसार रोल्पाको रुन्टी गढी गाउँपालिका 6 बेतनी गाउँघर भई दाङको तुलसीपुर 19 बस्दै आएकी 43 वर्षीय बसन्ती सार्कीको शव फेला परेको हो। शव सोही वडामा पर्ने दुम्रीचौर स्थित गुहार खोलाको सहायक बङ्गालोमा फेला परेको भनी बसन्ती भदौ 5 गते आफू बस्ने घरदेखि झन्डै 300 मिटर टाढाको तुलसीपुर 19मै पर्ने सुन्दर खोलामा पानी लिन भनेर बेलुकी पख निस्केकी थिइन्। बेलुकी 7 बजेसम्म पनि उनी घर नफर्किएपछि खोजी सुरु भएको थियो। भदौ 7 गते उनका छोरा कमलले सुन्दर खोलाको किनारामा बसन्तीको कुर्ता, रुमाल र चप्पल फेला पारेका थिए। कमलले इलाका प्रहरी कार्यालय तुलसीपुरमा आमाका सरसामान फेला पारेको सूचना दिएका थिए। यसपछि खोजीमा गएको प्रहरी टोलीले शनिबार बसन्तीको शव उनको घरदेखि झन्डै 4 किलोमिटर टाढा खोलामा फेला पारेको हो। शवको शनाखत बसन्तीका भाइ उत्तम कार्कीले गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले बताए।
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले आन्तरिक अनुशासनमा कडाई गरेको छ। पार्टीभित्रका कुनै पनि सदस्यले कुनै पनि किसिमको आफ्नो निहित स्वार्थ राखी या कुनै पनि किसिमले समाजलाई नकारात्मक असर हुने काम गरेको पाइएमा पार्टीलाई जानकारी गराउन सर्वसाधारणलाई अपिल समेत गरिएको छ। त्यसका लागि पार्टीले एउटा गुगल फर्म सार्वजनिक गरेको छ। पार्टीका कुनै पनि सदस्यले अनुशासनहीन काम गरेको जानकारी प्राप्त भएपछि फर्म भरेर जानकारी गराउन जनमत पार्टीका उपाध्यक्ष एवं अनुशासन विभागका प्रमुख दीपक शाहले सर्वसाधारणलाई आग्रह गरेका हुन्। त्यसरी जानकारी गराउने व्यक्तिको विवरण गोप्य राखिने पनि प्रतिबद्धतामा उनले बताएका छन्। गल्तीको गाम्भीर्य हेरी त्यसअनुसार कारवाही गर्न सकिने उनले जानकारी दिए। उनको गल्तीको प्रकृति र परिणाम हेरेर सदस्यको हकमा सम्बन्धित समितिले लिखित वा मौखिक रूपमा स्पष्टीकरण माग्ने, आलोचना गर्ने, लिखित रूपमा आत्मालोचना गराउने, चेतावनी दिने, पद वा सदस्यताबाट निलम्बन गर्ने, क्रियाशील सदस्यबाट नै हटाउने वा पदमुक्त गर्ने गरी कारवाही हुन सक्ने उपाध्यक्ष शाहले बताएका छन्। कुनै पनि समिति वा सदस्यले आफूलाई तोकेको दायित्व वा जिम्मेवारी पालन नगरेमा समितिको हकमा माथिल्लो समितिले विघटन गर्न सक्नेछ र सदस्यको हकमा सम्बन्धित समितिले ठोस आधार तथा कारण खुलाई एक पद घटुवा गर्न सक्ने प्रावधान रहेको समेत उपाध्यक्ष शाहले बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुरातात्विक एवं ऐतिहासिक सम्पदाको संरक्षण गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी भएको बताएकी छन्। भक्तपुर विकास सहयोग सङ्घको 30औं वार्षिक साधारण सभा तथा 30औं खोप्रिङ सम्मान कार्यक्रममा मन्तव्य राख्नुहुँदै पूर्व राष्ट्रपति भण्डारीले मूर्त तथा अमूर्त कला सम्पदाले सजिएको सांस्कृतिक रूपमा संरक्षित ऐतिहासिक दरबार क्षेत्र र यहाँका सांस्कृतिक सम्पदाका कारण भक्तपुर जीवित सहरको रूपमा परिचित भएको समेत बताएकी छन् र साथमा सम्पदा संरक्षण गरेर भावी पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारी हो भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताइन्। अफगानिस्तानमा तालिबान सरकारको मन्त्रालयले महिलालाई सार्वजनिक रूपमा बोल्न र अनुहार देखाउन प्रतिबन्ध गर्ने नयाँ कानून लागू गरेको ग्लोबल न्युजले जनाएको छ। यो कानूनले अफगानिस्तानमा महिलाको जीवन अझ सीमित गर्ने भएको छ। अफगानिस्तानमा तालिबानको कब्जापछि सन् 2021मा स्थापना भएको सद्गुणको प्रचार र दुराचारको रोकथाम मन्त्रालयले नयाँ कानून जारी गरेको हो। 114 पृष्ठको कानूनी दस्तावेजले अफगानिस्तानको सार्वजनिक जीवनका पक्षहरूलाई समेटेको छ। मन्त्रालयका प्रवक्ता मौलवी अब्दुल गफर फारूकले भने, हामी आश्वासन दिन्छौँ कि यो इस्लामिक कानूनले सद्गुणको प्रवर्धन र दुराचार उन्मूलनमा ठूलो मद्दत गर्नेछ। दस्तावेजको धारा 13 मा महिलाले सार्वजनिक रूपमा प्रस्तुत हुँदा कसरी लुगा लगाउनुपर्छ र कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराको व्याख्या गरिएको छ। महिलाले आफू प्रलोभनमा नपर्न र अरूलाई प्रलोभनमा नपार्न सार्वजनिक रूपमा प्रस्तुत हुँदा अनुहारसहित आफ्नो सम्पूर्ण शरीर ढाक्न आवश्यक रहेको नयाँ कानूनले जनाएको छ। महिलाहरूले सामान्यतया लगाउने हिजाब जसले कपाल र घाँटी मात्र ढाक्छ अब नयाँ कानून अनुसार स्वीकार्य नभएको ग्लोबल न्युजले जनाएको छ। महिलाका आवाज बढी लालाहित हुने व्याख्या गर्दै नयाँ कानूनले अब महिलालाई सार्वजनिक रूपमा गाउन वा चर्को स्वरमा बोल्न पनि निषेध गरेको छ। महिलालाई रगत वा विवाहद्वारा सम्बन्धित नभएका पुरुषहरूलाई हेर्न अनुमति नभएको व्याख्या नयाँ कानूनले गरेको छ। यी नियमहरू उल्लङ्घन गर्दा सजाय स्वरूप सम्पत्ति जफत वा 3 दिनसम्म हिरासतमा राख्न सकिने चेतावनी दिएको छ। मन्त्रालयले पहिले नै समान नैतिक मापदण्डहरू लागू गर्दै यसको उल्लङ्घनका लागि हजारौंलाई हिरासतमा समेत लिइसकेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मृगौला स्वस्थ राख्ने 16 प्राकृतिक उपायहरू के के हुन् त? अस्वस्थकर खानपान, बदलिदो जीवनशैलीका कारण पछिल्लो समय मृगौला रोगी पनि बढिरहेका छन्। मृगौलालाई कसरी स्वस्थ राख्ने भन्ने अहिले धेरैलाई चिन्ताको विषय बनेको छ। यी 16 कुराको पालना गरी मृगौलालाई तपाईहरूले स्वस्थ राख्न सक्नुहुनेछ। नम्बर 1, पर्याप्त पानी पिउनुहोस्। मृगौला स्वस्थ राख्न प्रशस्त पानी पिएर हाइड्रेटेड रहनुपर्छ। पानीले शरीरमा भएका विजातीका द्रव्यहरूलाई पिसाबको माध्यमबाट शरीर बाहिर निकाल्न सहयोग गर्छ। त्यसले विषाक्त पदार्थलाई प्रभावकारी रूपमा शरीरबाट बाहिर निकाल्न दैनिक 8 देखि 10 गिलास पानी पिउनुहोस्। नम्बर 2, मृगौला मैत्री खानेकुरा खानुहोस्। मृगौला स्वस्थ राख्न रक्तचाप नबढाउने, अक्सिडेटिभ स्ट्रेसबाट मृगौलालाई जोगाउने र पत्थरी हुन नदिने खानेकुरा खानुपर्छ। ताजा फलफुल तथा तरकारीको सेवनले मृगौलालाई अक्सिडेटिभ तनावबाट जोगाउन सहयोग गर्छ भने तारे भुटेको बोतल र बट्टामा बन्द तयारी खानेकुरा, उच्च तेल र कार्बोहाइड्रेटयुक्त प्रशोधित खानेकुराले मृगौलालाई अक्सिडेटिभ स्ट्रेस दिन्छ। यसैगरी मृगौला स्वस्थ राख्नु नुन लगायतका रक्तचाप बढाउने खानेकुरामा पनि नियन्त्रण गर्न आवश्यक छ। अक्ज्यालेटयुक्त खानेकुराको सेवनले पत्थरी हुने हुँदा यस्ता खानेकुराबाट टाढै रहनुपर्छ। नम्बर 3, तौल नियन्त्रण गर्नुहोस्। अधिक तौल मोटोपन हुँदा रक्तचाप बढ्ने, इन्सुलिन प्रतिरोधात्मक क्षमता बढ्ने र टाइप 2 मधुमेह विकास हुने गर्दछ। यी अवस्थाले मृगौलामा तनाव पुग्छ र ग्लोमेरुलारहरूलाई क्षतिग्रस्त बनाउँछ। त्यसैले मृगौलालाई स्वस्थ राख्न र तौल नियन्त्रण गर्न योग गर्ने, हिँड्ने, पौडी खेल्ने वा साइकल चलाउने जस्ता गतिविधिका साथै खानामा क्यालोरी कटौती गरी तौल कम गर्नुपर्छ। नम्बर 4, रगतमा चिनीको मात्रा नियन्त्रण गर्नुहोस्। रगतमा चिनीको मात्रा अनियन्त्रित भए कालान्तरमा मृगौलामा हानि हुन्छ। नम्बर 5, रक्तचापमा निगरानी गर्नुहोस्। मृगौलालाई क्षति पुर्याउने प्रमुख कारणमध्ये उच्च रक्तचापको नाम अग्रपन्थीमा आउँछ। उच्च रक्तचाप नियन्त्रित नभए कालान्तरमा मृगौला अस्वस्थ हुन पुग्छ। नम्बर 6, प्रोटिनको सेवन सीमित गर्नुहोस्। उच्च प्रोटिनयुक्त खानेकुरा, विशेष गरी रातो मासु र जनावरबाट प्राप्त प्रोटिन, तेलमा तारे भुटेको प्रोटिनयुक्त खानेकुराले मृगौलालाई क्षति पुर्याउँछ। यसर्थ प्रोटिनको चयन गर्दा जनावरबाट प्राप्त हुने भन्दा पनि वनस्पतिबाट प्राप्त हुने प्रोटिनको चयन गर्नु राम्रो हुन्छ। नम्बर 7, प्रशोधित खानेकुरा नखानुहोस्। प्रशोधित खानेकुरामा प्राय सोडियम, अस्वस्थकर बोसो र मृगौलालाई हानि गर्ने रङ तथा खाद्य संरक्षकहरू हालिने हुँदा मृगौला चाँडै क्षतिग्रस्त हुन्छ। नम्बर 8, धुम्रपान छोड्नुहोस्। धुम्रपानको धुवामा निहित निकोटिन र कार्बन मोनोअक्साइड तत्त्वले मृगौलाको रक्त प्रवाह कम गरी क्षति पुर्याउँछ। नम्बर 9, रक्सी नखाएकै राम्रो। मदिराको सेवनले डिहाइड्रेसन र रक्तचाप बढाई मृगौलालाई क्षतिग्रस्त बनाउन सक्छ। नम्बर 10, औषधिको प्रयोगमा सजगता अपनाउनुहोस्। दुखाइ कम गर्ने non steroidal anti inflammatory drugs, Brufen, naproxen, सिटामोल, उच्च रक्तचापको औषधि, पिसाब धेरै लगाउने हाइड्रोक्लोरोथायाजाइड, फुरोसेमाइड जस्ता औषधि, ग्यास्ट्रिकको औषधि, केही एन्टिबडी लगायतका अन्य औषधिहरूले पनि मृगौलालाई क्षति पुर्याउन सक्छन्। त्यसैले औषधि प्रयोग गर्दा अत्यन्तै सावधानी अपनाउनुपर्छ। नम्बर 11, जडीबुटीको प्रयोग। पुनर्नवा, तुलसी, सिस्नो, बेसार, टुकीफुल, अश्वगन्धा जस्ता जडीबुटीको चिया वा काँडाको सेवनले मृगौला स्वस्थ राख्न मद्दत गर्दछ। तर जडीबुटीको सेवन गर्नु पूर्व चिकित्सकको सल्लाह लिन अति आवश्यक हुन्छ। नम्बर 12, तनाव व्यवस्थापन गर्नुहोस्। मृगौला स्वस्थ राख्न तनाव, चिन्ता, भय, उदासीनता, नैराश्यता जस्ता मानसिक समस्याबाट बच्नुपर्ने हुन्छ। तनाव कम गर्न योगासन, ध्यान, प्राणायाम गर्ने, पर्याप्त सुत्ने र शारीरिक रूपले सक्रिय हुनुपर्छ। नम्बर 13, पर्याप्त निन्द्रा लिनुहोस्। निन्द्राको अवस्थामा शरीरले आफूलाई मर्मत गर्ने र पुनर्ताजगी गर्ने गर्छ। निन्द्रा पर्याप्त नहुँदा शरीरको प्राकृतिक मर्मत प्रक्रियामा बाधा पुग्नुका साथै अक्सिडेटिभ तनाव र इन्फ्लेमेसन बढ्छ। साथै अनिन्द्राले रक्तचाप बढाउनुका साथै ग्लुकोजलाई समेत असर गर्छ, जसकारण मृगौलामा तनाव बढ्न गई कमजोर हुन पुग्छ। नम्बर 14, अर्गानिक खानेकुरा खानुहोस्। कीटनाशक र रासायनिक मल हालेर गरिएको कृषि उत्पादनमा मृगौलालाई हानि पुर्याउने धेरै तत्त्व छन्, जसले अक्सिडेटिभ स्ट्रेस र इन्फ्लामेसन गराएर मृगौलालाई क्षति पुर्याउन सक्छ। त्यसैले मृगौला बचाउन अर्गानिक तरिकाले उत्पादन गरिएको खानेकुरा खानुपर्छ। नम्बर 15, वातावरणीय विषयहरूबाट जोगिनुहोस्। मृगौलालाई क्षति पुर्याउन सक्ने वातावरणीय विषयहरू जस्तै कीटनाशक औषधि, भारी धातु र कठोर रसायनको समागले मृगौलालाई क्षतिग्रस्त बनाउने हुँदा यिनीहरूको संसर्गबाट बच्नुपर्छ। नम्बर 16, बेला बेलामा मृगौला परीक्षण गर्नुहोस्। नियमित मृगौलाको परीक्षणले समस्यालाई प्रारम्भिक अवस्थामै पत्ता लगाई बेलैमै उपचार गर्न मद्दत गर्दछ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना दाजुभाइ दिदीबहिनीसँगै अन्य आफन्तहरूसँग सक्दो सेयर गर्नुहोला। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप, इन्स्टाग्रामसँगै मेसेन्जरमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान र साँझ हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।